हामी जन्मिएदेखि करिब 12-13 वर्षसम्म बालापन आउँछ। त्यसपछि 14 वर्षदेखि 40 वर्षसम्म युवावस्था आउँछ र 40देखि 50-60 वर्षसम्म गृहस्थ जीवन आउँछ र त्यसपछि 60 वर्षभन्दा उता हाम्रो वृद्धावस्था आउँछ। यही समयमा हामी बालापनमा आफ्नो परिवारसँग हाँसखेल गरेरै बिताउँछौँ भने युवावस्थामा आफ्नो अध्ययन पुरा गर्नमै व्यस्त हुन्छौँ। त्यस्तै गरी गृहस्थ जीवनमा आफ्नो गृहिणी घर परिवारसँगै हामी घुलमिल गर्दैमा समय बिताउँछौँ भने वृद्धावस्थामा हाम्रो आफ्नो परिवार, समाज, नातागोतासँगै बसेर भगवानको नाम लिएर नै हाम्रो समय व्यतीत गर्दछौँ र एक दिन यो समय हामी समाप्त गर्दछौँ।
होला।
त्यही जीवनमा भगवान् श्रीकृष्णले गीतामा कृष्ण के अरे अर्जुनलाई यो भन्नुभयो, यो सातवटा कुरा जीवनमा कहिले पनि कसैलाई नभन्नु भन्नुभएको छ। जस्तै आफ्नो समस्या कसैलाई भन्नु हुँदैन। आफ्नो समस्या अरूलाई भन्दाखेरि अरूले कोही 5-10%ले मन पराउला, बाँकीले त खिल्ली उडाउने नै हुन्छ। त्यस्तै आफ्नो जीवनको लक्ष्य कसैलाई भन्नु हुँदैन। जीवनको लक्ष्य यदि भन्यो भने उसले त्यो लक्ष्यलाई अनुसरण गरेर आफूलाई अगाडि बढ्न दिँदैन। र त्यस्तै आफ्नो आम्दानी कसैलाई भन्नु हुँदैन। त्यसले गर्दा पनि त्यो आम्दानी उसले कसरी गर्यो, के के गर्यो भनेर निधिखुदी गरेर त्यही लक्ष्य अनुसार पछ्याएर हामीलाई चाहिँ डोमिनेट गर्न सक्छ। र आफ्नो सम्पत्ति कहिले पनि कसैलाई भन्नु हुँदैन र मान्छे सबै एकै नासका हुँदैन र आफ्नो सम्पत्तिहरू कहाँ कहाँ छ, के के छ भनेर हामीले भन्दाखेरि पनि उनीहरूले त्यो निगरानी अनुसार हामीलाई नै फेरि खत्तम पार्ने अथवा हाम्रो धन सम्पत्तिमै लुटपाट मचाउने काम गर्न सक्दछन्।
सर, यता हेरौँ त। आरुको फोटो,
र त्यस्तै कहिले पनि आफ्नो सफलता अरूलाई भन्नु हुँदैन र सफलताको राज कसरी कसरी उसले सफलता हासिल गरेको छ, के परिश्रम गरेको छ भन्ने राज कसैलाई पनि खोल्नु हुँदैन र आफ्नो मनको कुरो आफैभित्र राख्नुपर्दछ।
साउजीको पनि फोटो आएको छ है। छैन, अहिले खाने, अहिले खाने होइन।
त्यसै गरी परिवारको समस्यालाई पनि कसैलाई भन्नु हुँदैन। यदि त्यो समस्या भन्यो भने भाइ फुटे गवार लुटे जस्तो हुन्छ र आफ्नो परिवारको समस्या आफैभित्र बसेर मिलाउन सक्नुपर्दछ र आफूले गरेको मद्दत कसैलाई भुलेर पनि गर्नु हुँदैन।
मैले पनि 15 वर्ष बिहे गरेर आएको, तिमीहरूलाई पाइहालेँ। मेरा पनि रहर के गर्ने, के गर्नु गर्नु दुई वर्ष
यदि हामीले त्यो मद्दत गरेको छ भने,
महालक्ष्मी घरसम्म भन्थ्यो।
परिवार भयो, अरू कुरा
दुखी गरिबलाई गरेको छ भनेदेखि यसले मलाई नराम्रो गर्यो भन्ने सोच्लान् अथवा चाहिँ कोही धनीको अगाडि हामीले त्यसो भन्दाखेरि नि ए यसले चाहिँ आफ्नो के अरे आफ्नो नाम कमाउन पो यसरी मद्दत गरेको रहेछ भन्ने हुन्छन् भनेदेखि हामीले जे जस्तो गरे तापनि
परिवार चल्ने 1 वर्ष।
बिना छिटिदिएको घरलाई पनि अलिकति धेरै
हाम्रो जीवनलाई अगाडि बढाउनको लागि यदि हामीले कुनै किसिमको सानोतिनो व्यापार गर्दै गएको छौँ र दैनिक
बन्द गरिदिनु।
छोरी, तिमीलाई आज गेडा हेर्न आउनेछ, अब स्कुल जाने होइन, घरमै बस है।
225 रुपियाँ 15 वर्षसम्मको लागि राख्छौँ भने हामीले त्यसबाट निम्न किसिमको लाभ उठाउन सक्दछौँ।
नाइ मम्मी, मेरो बिहे गर्ने उमेर भएको छैन, म अझै पढ्न चाहन्छु।
पहिलो नम्बर त हामीले आफ्नो तलब आफैले रु
सानो
ठ्याक्क पुलबारीसम्म जाऊँ है। झुन्डेको पुल माथि माथि लिनु त
6750 मात्रै भए पनि तोक्न सक्छौँ, निर्धारण गर्न सक्छौँ।
ठ्याक्क तल
त्यस्तै प्रत्येक 3-3 वर्षमा 75,000 जम्मा गरेको रकम फिर्ता लिन पाउने र जसबाट आफूले केही सानोतिनो वा कुनै धर्म कार्यमा खर्च गर्न सक्दछौँ भने 15 वर्षपछि अन्तमा एकमुष्ट रु 16,90,000 फिर्ता पाई बाँकी जीवनमा रकम कुनै पनि रकम नतिरी बढीमा 10 लाखसम्मको जोखिम पाई आफ्नो सन्तानलाई रु 5 लाख छोडेर जान सक्दछौँ।
गाडी नदेखोस् कि गाडी अलिकति गर्ने। माथि पनि लिइदिनु जुन चाहिँ बल्छी हान्ने बल्छी हान्ने
र उक्त अवधिभित्र बचतकर्ता हामीलाई केही भएमा करारनामा पत्रमा उल्लेखित रकम र आर्जित ब्याज सजिलै आफूले इच्छाएको व्यक्तिलाई उपलब्ध गराउन सक्दछौँ। र त्यस्तै गरी बचत राख्ने समयसम्म बिचमा केही रकमको आवश्यकता परेमा उक्त करारनामाको कागजलाई हामीले जमानीको रूपमा राखी उक्त अवधिभर घर खर्चको लागि काम चलाउन केही रकम हामीले त्यसै आफूले जुन करार गरेको छ त्यसै कम्पनीबाट पनि हामीले पाउन सक्दछौँ।
त्यो मालिक दाइको पनि त्यहाँबाट ढोकाबाटै लिनु त माछा मारिरहेछ। यति बसेर मालिक दाइको
र यति भन्दै यो बिमा सचेतना कार्यक्रम हजुरहरूमा पस्किएको छु। यो बिमा सचेतना कार्यक्रम कस्तो लाग्दछ र यसको प्रतिक्रिया हजुरहरूबाट पाउने अपेक्षाका साथ आजलाई यो सानो।
सन्देश यहीँ बन्द गर्ने अनुमति चाहन्छु।
माछा कतिको परेको छ दाइ?
हस्त नमस्कार।
छैन दाइ, तपाईँको फोटो खिच्नु है, राम्रो आएको छ। यता हेर्नु न, राम्रो आएको छ। छैन? अँ ल। स्वस्थानीको कथा जस्तो हुने सर। सप्तऋषि आउँदा घरमा केही खानेकुरो नभएर पाहुना सत्कार गर्नलाई ऊ पान लिन गएको थिएन कि गोमा ब्राह्मणी। अनि पान लिन आउँदाखेरि चाहिँ त्यो सप्तऋषिहरू भागिसकेछन् कि हिँडिसकेछन्। त्यस्तै जस्तो हुने भयो। अब चिसो लिन गएको हो, चिसो लिन आउन्जेल हामी हिँडिसकेका हुन्छौँ। स्ल्याब चाहिँ ठ्याक्कै वान वे मात्रै रहेछ।
वान वे छ, आउने मान्छेलाई गाह्रो छ तलबाट।
त्यो 1.5-2 मिनटको हुने हो सर। 2 मिनट जति हुनुभयो। सर यो थुतुनो कस्तो रहेछ, अलिकति अझै स्लोप बनायो
काटेर तान्नु न।
भयो सर, भयो। के यताको बाटो पनि बनायो।